Hi, welcome back to my channel. This is me Anita. स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ ह्याप्पी लोसार टु एभ्रीवान। आज चाहिँ पुस 15 गुरुङहरूको लोसार हो है। अनि म चाहिँ रेडी भइसक्यो, हेर्नु होला त्यति राम्रो। म चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ उता हन्सलोतिर जान लागेको। सो अब चाहिँ त्यहाँ गएर देखाउने छु गाई चाहिँ सबैलाई। Bye in bit. म चाहिँ गाडी चलाउनु पर्छ, जाने हो अब हामी चाहिँ। म चाहिँ आइसक्यो, अब घर जान लाग्यो। आमा पनि रेडी भयो, सबैजना रेडी भएर अब पूजामा जान लाग्यो, लोसारको पूजामा। गाइस, अब हामी चाहिँ जान लागेको गाडी पार्क गरेर, मेरो गाडी होइन उता पार्क गरेँ। अनि हामी चाहिँ अब जान लागेको गुरुङ ड्रेस लगाएर। हाम्रो आमा सुन्दा ओ सुन्दा, हामी गुरुङ ड्रेस लगाएर कहाँ जान लाग्यो रे? लोसारको पूजामा। यहाँ पर्खिना आमा र सुन्दा। ए गुम्बा है, युकेको लन्डन ब्रान्चको गुम्बा गाइस। हामी यहाँ आयो, यस्तो छ है एरिया। हामी यहाँ छ, आमा पनि छ। भित्र जाने यहाँ नि पार्क गर्न मिल्दो रहेछ, यहाँ सिधा पार्क यस्तो रहेछ। ए हेर नि सुनिता, अब हामी यहाँ भित्र जान लाग्यो। ढोका खोल, पैसा नरहेछ। अनि कति आयो त?
पैसै निस्केन भने
उता तल गर्थ्यो त बाहिर निकाल्छ। यस्तो रहेछ यहाँ जुत्ता खोल्ने यस्तो रहेछ भित्र। अब हामी भित्र जान लाग्यो। ए म लिन्छु त यो तेरो भोक। पूजा हुँदैछ। बत्ती बनाएको पूजाको लागि। बाबा र आमा, हाम्रो चाहिँ हाम्रो परिवारको, आमाको परिवारको, सुनिताको परिवारको।
मरेको छ।
पूजाहरू गर्दैछ। कडा फ्यारेको गाई
यहाँहरू धैर्यताका साथ हामीले बोलाउनेछौँ किचनमा टर्न बाई टर्न। कृपया एकदमै क्राउड नगरिदिनुहोस्, धकेला धकेल नगरिदिनुहोस्, धैर्यताका साथ आफ्नो भोजन ग्रहण गरिदिनुहोस्। त्योभन्दा पहिला तबधीको निमन्त्रणामा नेपालबाट पाल्नुभएकी एकदमै मिठो स्वरकी धनी
तान ए हो कि यो के पाउने।
इन्डियन सरी नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप हुनुभएकी हाम्रै गुरुङहरूको चेली सलोमी गुरुङ आज हाम्रो गुम्बामा आउनु भएको छ, हामी साथ हुनुहुन्छ। उहाँलाई यो गुम्बामा स्वागत तथा सम्मान गरिँदो छोटो खाता र यहाँको साङ्गीतिक जीवन र बेलायतको बसोबास एकदमै सुखद रहोस्, अविस्मरणीय रहोस् भन्ने हामी बिसिसी लन्डन शाखाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
सलोमी गुरुङ नेपाल आइडलको ए भोइस अफ नेपाल आइडलको सलोमी गुरुङ है। भोइस अफ नेपाल जस्तो लाग्यो।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो खाना हाम्रो आदरणीय दिदीहरूले तयार गर्दै गर्दाखेरि मैले यो भोजन दानको सायद तपाईँहरूले आफ्नो नाम लेखाइसक्नु भएको छ होला। उता भोजन दानको नाम मैले तपाईँहरूलाई यो जसरी दिल खोलेर बिसिसी लन्डन शाखाको आजको यो कार्यक्रमलाई ल्याउनु भएको छ।
ओ भोजन दानको नाम क्या आमाले प्रसाद
हाम्रो पूजा कोअर्डिनेटर देवकला गुरुङज्यूले छ, हाम्रो आदरणीय दिदी धनकुमारी गुरुङज्यू र खिर हाम्रो युवा दिदी दिनुभयो भने हामी एकदमै आभारी हुने।
खाने बड खाने ठाउँ हो यो,
नन्दप्रसाद गुरुङज्यू कृपया मञ्चमा आइदिनुहोस्।
खाने ठाउँ।
आदरणीय दिदी बिना गुरुङज्यूको सधैँ मुस्कान जसरी नै बाँचिरहनुहोस्, सुस्वास्थ्य हुनुहोस्, दीर्घायु हुनुहोस् र हामी सधैँ बिसिसी लन्डन शाखाको परिवार चाहिँ तपाईँको अपार सुखको हामी सदैव कामना गर्दछौँ दिदी।
डाँडा बाँध्दैछ गुम्बाको खाना,
आदरणीय हाम्रो
खाना मिठो छ। हामी फुर्किँदै खानेकुरा, रोटी, खानेकुरा, रोटी, गुम्बाको खाना खाँदैछु।
हामीले तिमीलाई दिउँ दिनु भनेको
भयो तिमीहरूले देला जस्तो लागेन नि, त्यो भएर म किनेको।
एनिभर्सरी गिफ्ट
पछि लिँदैन दिन्छ कि अनि लिँदैन, कसले दिएन अनि म किनेको।
बोल्ने हामीले बोल्दैन।
गुम्बाको भात खाएको।
अस्ति त्यो उसको काम बोल्ने त हजुर।
ताली बजाइदिनुहोस्, दिदीको सुस्वास्थ्य र दीर्घायुको कामना गरिदिनुहोस्। चम्चा र काँटा।
त हाम्रो गुरुको आफ्नो भाषा होइन, हामीले त्यो सितिमिति पढ्न पनि सक्दैनौँ जबसम्म हामीले अब क्लास गरेर पढ्दैनौँ। त्यसले गर्दाखेरि उच्चारण र शब्दमा केही फरकहरू भएको हुनाले हामीले गलत अर्थ गलत उच्चारण गर्छौँ। जस्तो कि तपाईँहरूले हाम्रो यहाँ गुम्बाको अगाडि पनि त्यहाँ लुङ्ता लगाएको छ, हाम्रो घर घरमा पनि हामीले त्यो 5 रङको लुङ्ता लगाउँछौँ। अब हामीले के भन्छौँ त भन्दाखेरि त्यो शब्दलाई राम्रोसँग शुद्ध नजानेर हामीले लुङ्दा भन्छ। लुङ्दा होइन, लुङ्ता हो।
लुङ्दा
त्यसलाई दाको ठाउँमा त लगाउनुहोस्, लुङ्ता भन्नुहोस्, शुद्ध त्यो हो।
आज लोसार
लुङ भनेको तिब्बती भाषामा हावालाई लुङ भन्छ, ता भनेको घोडा हो।
हुँदैछ।
त्यो तपाईँको त्यो लुङ्तामा त्यहाँ हेर्नुहोस् 5 रङको चाहिँ कलर हुन्छ। त्यो 5 रङलाई चाहिँ पञ्चबुद्ध या पञ्चतत्त्वलाई रिप्रेजेन्टेटिभ गर्छ त्यसले। र त्यहाँनिर हेर्नुहोस् घोडाको छाप पनि हुन्छ, घोडा पनि जगतहरूको कल्याण हुन्छ भनेर भनिएको छ। त्यसरी नै त्यो लुङ्तामा भएको घोडाले पनि त्यो मन्त्रहरूलाई लिएर चाहिँ डाँडा काँडा पाखा पहरा खोला पारी यताउता जहाँ जहाँ उसले लिएर जान्छ त्यहाँ। तसर्थ हामीले गुरुङहरूले यो एउटा चाहिँ बुझिराख्नुहोस् कि लुङ्दा होइन लुङ्ता, दको ठाउँमा ता उच्चारण गर्नुहोस्, शुद्ध त्यो। र सर्वप्रथम म तपाईँलाई फेरि यो आज लोसारको बारेमा, लोछार र लोछार यो के हो? लोसार शुद्ध हो कि लोछार शुद्ध हो? यो हामी धेरैलाई थाहा छ। अब यो लोसार र लोछारको बारेमा यो शुद्ध के हो भनेर बुझ्नको लागि हामी सबैले चाहिँ नेपाली व्याकरण यानि कि नेपाली ग्रामर र टिबेटन ग्रामर, टिबेटन चाहिँ व्याकरण हामीलाई थाहा हुनुपर्छ। अब लामो भाषामा या टिबेटन भाषामा नयाँ वर्षलाई लोसार भन्छ। लो भनेको वर्ष हो र सार भनेको नयाँ।
यो हिसाबले त टिबेटन भाषालाई सिधै चाहिँ ट्रान्सलेट गर्ने भयो भने चाहिँ वर्ष नयाँ भयो, वर्ष नयाँ भन्दा त मिलेन होइन, नयाँ वर्ष गर्ने। किन यस्तो भयो त भन्दाखेरि यसमा ग्राम एडजेक्टिभ, नेपालीमा विशेषण भन्छ, विशेषण जहिले पनि अगाडि आउँछ, पछाडि आउँदैन। त्यसले गर्दाखेरि लोसार भन्ने जुन सार भन्ने शब्द छ त्यो तत्सम शब्द भन्छ व्याकरणमा, त्यसलाई त्यो तत्सम शब्द हो। त्यसकारण त्यो तत्सम शब्द त्यो आउँदाखेरि त्यो के हुन जान्छ त भन्दाखेरि तद्भव
हामी चाहिँ टोइलेट आएको, अब सबै भ्याइसक्यो, अब जाने घर, कता पनि लगाइसक्यो। गुरुलाई ढोग
अर्को वर्ग आउँछ है। एकछिन शान्त भइदिनु होला। अब
दुईटा रहेछ क्या,
हामीले भन्न नजानेर के भन्छ भने घ्याप्सी भन्छ। घ्याप्सी होइन, त्यो गमा बिचमा ब आधा जोडेर पछाडि सी, घ्याप्सी होइन।
चुनी सबै दुईटा दिएर
कसरी घ्याप्सी पनि भन्छ, होइन, त्यो गलत हो। अघि नै त्यहाँ हाम्रो लोपन गुरुले पनि भन्नुभएको थियो, टिबेटन भाषामा सयलाई ग्य भन्छ, ग्य भनेको सय हो होइन, अनि सी भनेको छिनी सुन्ची, सी भनेको चार हो। हेर्नुहोस्, यो किन घेसी भनेको त भन्दाखेरि यहाँनिर तपाईँहरूको अगाडि हेर्नुहोस्, त्यहाँ तोर्माहरू छ है, त्यो प्रत्येक तोर्मा त्यहाँ 400वटा विभिन्न तोर्माहरू सामग्रीहरू राखेर चाहिँ हामीले चाहिँ यहाँ पूजा गर्ने भएको हुनाले, दशाग्रह फाल्ने भएको हुनाले यसलाई घ्यासी पूजा भनेको।
बाबा
घ्यासी होइन, घ्यासी, यसलाई विचार गर्नुहोस् है। त्यस कारणले यो चाहिँ शुद्ध हो। हजुर, यो घ्यासी पूजाको एकदम ठुलो चाहिँ के भन्छ शक्ति छ, महिमा छ होइन।
को दर्शन लिएर
अघि हाम्रो लोपन गुरुले पनि भन्नुपर्दैछ कस्तो ठुलो महिमा छ भनेर। अब हेर्नुहोस्, इतिहासमा के लेखिएको छ भन्दाखेरि यो कुरो एकदम सही हो र यसको प्रमाण छ। गोर्खाका राजा नरभूपाल शाहको कुनै सन्तान भएन, छोराछोरी भएन, राज अब चाहिँ देश चलाउनु पर्यो, छोराछोरी भएन। छोराछोरी नहुँदाखेरि अनि के गर्ने त भन्दाखेरि चाहिँ उहाँ।
जान लाग्यो, हामी घर जान लाग्यो। हेलो गाइज, म चाहिँ घरमा आयो, अब ड्रेस चेन्ज गर्छु। अनि पछि रमाइलो भयो आज, तर हामी पूजा एन्डसम्म त बसेनौँ, चाँडै नै आयो। अनि it was a lovely day and happy Losar to everyone. Okay, bye guys. Thank you so much for watching. Hope you like it. Please subscribe my channel, like, comment and share. See you next video. Bye bye guys. Bye bye.